दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर सिङ्गर। हुनु त उहाँ थारू हुनुहुन्छ र थारू भए पनि नेपाली गीत यस्तो राम्रोसँगले गाउनुहुन्छ। उहाँले गाएको गीत अहिलेसम्मको सबै सुपरहिट ब्लकबस्टर मध्ये रहेको छ। उहाँ चाहिँ अनु चौधरी हुनुहुन्छ। आज हामी यस भिडियोमा अनु चौधरीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family, boyfriend साथै उहाँको सबै गीतहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि अनु चौधरीको फ्यान र उहाँको गीत सुन्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर अनु चौधरीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ अनु चौधरी भने अनुको डेट अफ बर्थ रहेको छ 17 जुलाई 1997 र अहिले 2025को अनुसार उहाँ चाहिँ 28 इयर्स पुगिसक्नु भइसकेको छ। अनु चौधरीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ कैलालीमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ धनगढीमा बस्नुहुन्छ। दर्शकवृन्द, अनु चौधरी नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। अनु चौधरी प्रोफेसनले एउटा सिङ्गर हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको पपुलर सिङ्गर अनु चौधरीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 56 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। अनु चौधरीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ ऐश्वर्या विद्या निकेतन सेकेन्ड्री स्कुलमा उहाँले अध्ययन गर्नुभएको थियो। त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ धनगढी आएर धनगढीमै गर्नुभएको थियो। दर्शकवृन्द, अनु चौधरीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर अनु चौधरीको करियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, अनु चौधरीको जन्म चाहिँ कैलालीमा भएको थियो। त्यसपछि उहाँ र उहाँको परिवारहरू धनगढी सिफ्ट हुनुभएको थियो। दर्शकवृन्द, अनु चौधरीको चाहिँ सानोदेखि नै स्वर एकदम राम्रो थियो। उहाँ स्कुलको प्रोग्रामहरूमा गीत गाएपछि उहाँको टिचरले चाहिँ उहाँलाई चाहिँ तँ गीत सिक्नुपर्छ, तेरो भोइस राम्रो छ भनेर उहाँको टिचरहरूले प्रेरणा दिनुभएको थियो। त्यसपछि परिवारलाई आएर परिवारलाई मनाएर चाहिँ अनु चौधरीले सानोदेखि नै म्युजिक सिक्नु भएको थियो। दर्शकवृन्द, अनु चौधरीको भोइस चाहिँ बलिउड सिङ्गर अलका याग्निक जस्तै छ र धेरै दर्शकहरूले चाहिँ यो अलका याग्निकको भोइस हो भनेर पनि झुकिने गर्छ। उहाँको भोइस चाहिँ अलका याग्निकसँग मिल्ने गर्छ। दर्शकवृन्द, अनु चौधरीले चाहिँ अहिलेसम्म धेरै गीतहरू गाइसक्नु भएको छ। उहाँको गीतहरू सबै सुपरहिट र ब्लकबस्टर मध्ये रहेको छ। उहाँले आफ्नो गीतको सुरु चाहिँ थारू गीतदेखि गर्नुभएको थियो, धड्कन चले जब तक भन्ने गीतदेखि। त्यो गीत हिट भएपछि उहाँले चाहिँ थारू गीतहरू नै एक दर्जन जति गाउनु भएको थियो। दर्शकवृन्द, अनु चौधरीले नेपाली गीत गाउनु भएको चाहिँ धेरै भएको छैन। दर्शकवृन्द, अनु चौधरीले नेपाली गीतको डेब्यू चाहिँ उर्गेन डोङको गीत लजालु मायालुदेखि गर्नुभएको थियो। त्यो गीत रातारात ब्लकबस्टर भएपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यो गीतले उहाँलाई चाहिँ रातारात स्टार बनाउनु भएको थियो। अहिले उहाँ चाहिँ नेपालमा मात्रै नभएर विदेशभरि नै एकदम चर्चामा हुनुहुन्छ। उहाँको अहिलेसम्मको हिट गीत रहेको छ ओ साजन, लजालु मायालु, सैया, मै झुटो, दिन गिन गिन, अजम्बरी माया र चाहन्छु तिन जस्तै गीतहरू रहेको छ। दर्शकवृन्द, अनु चौधरीले यति धेरै गीत गाउनु भएको छ। यति धेरै गीत मध्येमा हजुरहरूको फेभरेट गीत कुन चाहिँ हो, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अनु चौधरीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी नेपालको पपुलर सिङ्गर अनु चौधरीको इन्कमतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँले चाहिँ एक महिनामा आफ्नो इन्कम कति कमाउनुहुन्छ त आफ्नो परिश्रम? दर्शकवृन्द, अनु चौधरीले चाहिँ 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा अनु चौधरीसँग चाहिँ करिब 70 to 80 lakh Nepali approx रहेको छ। यो थियो नेपालको पपुलर सिङ्गर अनु चौधरीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला।